यो पत्रकार नेपाल कम्युनिस्ट पार्टी नेकपाले आयोजना गरेको यो पत्रकार सम्मेलनका आदरणीय अध्यक्षज्यू, वडाका जनप्रतिनिधि साथीहरू, पार्टीका विभिन्न तहका आदरणीय मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायमा म बेलबारी नगरपालिका वडा नम्बर 2 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
बस्नु न घाम पाक्दै।
अहिले चर्चाको सुलीमा रहेको यो सहारा बालग्रामको जुन जग्गा अवचलन भएको छ भन्ने खालका कुराहरू अहिले आइरहेका छन्। यस सम्बन्धमा म यहाँहरूलाई केही कुराहरू जानकारी गराउँछु। हामीले यही वडावासीकै हैसियतले यहाँको पार्टी कमिटीले योभन्दा लगभग 2 वर्ष अगाडिदेखि नै यो जमिनलाई यो बालग्रामका परिचालकहरूले काहीँ कतै अपचलन गरिरहेका छन् भन्ने खालका यदा कदा हल्लाहरू आए बजारमा। हामीले त्यो सम्बन्धमा पार्टीको तर्फबाट अनुसन्धान गऱ्यौँ, सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गऱ्यौँ, उहाँहरूले कहिले पनि स्वीकार गर्नु भएन। त्यस्तो गर्नै सकिँदैन, त्यो हुँदै हुँदैन। एउटा सार्वजनिक सम्पत्ति संस्थाको जमिन कुनै एउटा व्यक्तिको मातहतमा जाँदै जाँदैन भनेर उहाँहरूले पटक पटक हामीहरूलाई गुमराहमा राख्ने कोसिस गर्नुभयो। योभन्दा ठिक 1 वर्ष अगाडि जतिखेर यो जग्गा 75/8/11 मा बिक्री भएको रहेछ, रजिस्ट्रेसन पास भएको रहेछ, ठिक त्यसकै आसपासमा पनि व्यापक रूपमा यो जग्गा अर्को कुनै व्यक्तिमा हस्तान्तरण भयो भन्ने खालका हल्लाहरू आए। हल्लाहरू आइसकेपछि सम्बन्धित व्यक्तिहरूलाई यहाँको वडा संयन्त्र लगायत नगर संयन्त्रले पनि उहाँहरूलाई बोलाएर सोद्धाखेरि उहाँहरूले त्यो ढङ्गले हामीहरूले कसैलाई बिक्री गरेकै छैनौँ, त्यो बालग्राम अथवा सहाराको जमिन अहिले कुनै पनि काममा उपयोग नभइरहेको अवस्थामा र त्यहाँ कुनै बालबालिकाहरू पनि अहिले नभइरहेको, कुनै पनि सृजनात्मक क्रियाकलापहरू त्यो बालग्रामले गर्न नसकिरहेको अवस्थामा यो जमिन कसैलाई लिजमा दिएर त्यहाँ बहुउद्देशीय ढङ्गले सृजनात्मक कामहरू गर्ने र त्यहीँका आसपासका जनताहरूलाई त्यहाँ रोजगार दिने हैसियतले हामीहरूले लिजमा दिन लागेका छौँ, त्यो दिएका छैनौँ भनेर उहाँहरूले भन्नुभयो। पार्टीले पनि सम्झ्यो, अनाहकमा त्यसै खेर गइरहेको, जीर्ण अवस्थामा भवनहरू भइरहेको अवस्थामा लिजमा कसैले लिएर त्यसलाई सदुपयोग गर्छ र यही बेलबारी वार्ड नम्बर 2 भित्रकै अथवा त्यही सहारा परिवार ग्रामभित्रकै वरिपरिका जनताहरूलाई चाहिँ रोजगारी दिन्छ भनेदेखि ठिक छ, तर स्वामित्व हस्तान्तरण चाहिँ हुँदैन भनेर उहाँहरूले त्यहाँसम्म पनि भन्नुभएको थियो। तर हिजो मात्रै मैले बेलबारी नगरपालिकाको उपमेयर ज्यूको मुखबाट होइन बालग्राम त बेचियो अरे, त्यहाँको जमिन त बेचियो अरे, सहारा ग्राम बेचियो अरे भन्ने खालको कुरो गर्नुभयो। मैले पहिला इन्कार गरेँ, त्यो हुनै सक्दैन। एक वर्ष अगाडि पनि हामीहरूले बसेर कुराकानी गर्दाखेरि त्यो संस्थाको जमिन व्यक्तिको नाममा कहिले पनि जाँदैन भनेर उहाँहरूले नै भन्नुभएको छ, सञ्चालकहरूले नै भनेर भनिसके पछाडि अलिक राम्रोसँगले बुझौँ है भनेर भन्नुभयो। बेलुका सामाजिक सञ्जालबाट मैले हेरेँ युट्युबमा, त्यस पछाडि विक्रमजीले पनि मलाई मेसेज गर्नुभएछ। त्यतिखेर म निदाइसकेको रहेछु। बिहान उठ्दाखेरि मैले त्यो कुराबाट के प्रस्ताव पाएँ भनेदेखि जमिन त बिक्री भइसकेको रहेछ, अनि लु जमिन त बिक्री भइसकेको रहेछ भन्ने खालको कुराहरू चाहिँ पार्टीमा पनि हल्लीखल्ली भएछ। बिहान हामी पार्टी कमिटीको बैठक बस्यौँ। यो अक्षम्य, क्षमा गर्नै नसकिने गल्ती यो सहारा जसले सञ्चालन गरेको थियो, यो सञ्चालकहरू थिए, उनीहरूले गरेका छन्। एउटा पार्टीको ब्यानरलाई प्रयोग गरेर निजी रूपमा धनार्जन गर्ने जुन ढङ्गले यो काम गरिएको छ, यो ज्यादै निन्दनीय छ, यो क्षमा गर्न लायकको छैन। त्यसैले जो जो छन्, जो जो संलग्न व्यक्तिहरू छन्, यदि म पनि संलग्न छु भनेदेखि मलाई पनि पार्टीले कारवाही गर्नुपर्छ अथवा जो छ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने यही ढङ्गले कुरा गरिनु भए। पार्टी कमिटीको बैठकमा त्यही ढङ्गले निर्णय भएको छ र यो पत्रकार सम्मेलन पनि त्यही पार्टी कमिटीको निर्णय अनुसार अहिले हुन गइरहेको म यहाँहरूलाई जानकारी गराउँछु। र थोरै यो सहाराको सुरुदेखिको अवस्थालाई म भनौँ। सुरुमा सहारा स्थापना हुँदाखेरिको कुराहरू यो प्रेस विज्ञप्तिमा आएको छ। 2056 सालमा तत्कालीन प्रतिनिधि सभाका माननीय हर्कमान तामाङको अगुवाईमा वास्तवमा यो भयो अनि हामी पनि ज्यादै खुसी भयौँ। यो जमिनलाई उपलब्ध गराउनको निमित्त त्यतिखेर त्यो अवस्था, तत्कालीन अवस्थामा तत्कालीन पार्टी नेकपा एमालेको बेलबारीको प्रमुख म आफै थिएँ। सिङ्गो वडा कमिटी अहोरात्र लागेर यो जमिन कहाँ कसरी ल्याउनुपर्छ भनेर खट्यौँ हामी सबैजना। हर्कमान सरले पार्टी कमिटीलाई अगाडि सार्नुभयो। पार्टी कमिटीका हरेक प्रत्येक सदस्यहरू यो जमिनलाई व्यवस्थापन गर्नको निमित्त लाग्नुभयो र हरि खड्का, सीताराम खड्का, मोहन थापा, पुष्प श्रेष्ठ, योगेन्द्र विक, मछिन्द्र लिम्बू लगायत अरू व्यक्तिहरूको सँगबाट पनि उहाँहरूसँग एक दिन, दुई दिन, तिन दिन गएर कन्भिन्स गरेर उहाँहरूबाट यो जमिन 1 बिघा 9 कट्ठा जमिन सहारा परिवारको नाममा ल्याउने काम भयो। अघि नै भनिसकिएको छ, सञ्चालक मित्रले पनि भनिसक्नु भएको छ, यो जमिन ल्याउँदाखेरि तत्कालीन मूल्यभन्दा धेरै नै
यहाँहरूतिर चाहिँ फेरि बचत उठाउने सहारा भएको भनेर पुरै भल लागेको छ मलाई बिहान। थुप्रैको लगानी चाहिँ गयो त सर भन्ने मलाई।
कम्तीमा पनि रु 1 लाख प्रति कट्ठाको दरले पर्ने जमिनहरू 15,000, 20,000, 25,000 को दरले मात्रै एकदम न्यून शुल्क दिएर, मूल्य दिएर यो जमिन सहाराका नाममा ल्याइएको छ। दाता मित्रहरूले पनि हाम्रो गाउँमा, हाम्रो टोलमा यति ठुलो योजना आउँछ भनेदेखि हामीले किन योगदान नगर्ने, हामीले किन सहयोग नगर्ने भनेर उहाँहरूले बडा हर्षित मुद्रामा उहाँहरूले यो दान गर्नुभयो भन्छु म त, बिक्री गर्नुभयो होइन। कानुन त मालपोत कार्यालयमा गएर उहाँहरूले रजिस्ट्रेसनमा थिच्नु भएको होला, तर न्यून मूल्यमा दिएको हुनाले म यसलाई दान गरेको भन्ने मलाई लाग्छ। र त्यसरी दान गर्नुभएको जमिन आज आएर केही व्यक्तिहरूले त्यसमा पनि पार्टीको ब्यानरमा ओत लागेर उहाँहरूले जुन ढङ्गले यो काम गर्नुभएको छ, यो निन्दनीय छ। र जब यो भवनहरू बने, त्यो भवनहरू बन्नैदेखि सहारा वास्तवमा एक खालको यहाँ द्वन्द्व भयो। स्वयं मेरी जेठी छोरी भिक्षा यो सहारामा काम गर्थिन्। हर्कमानले नै यहाँ ल्याएर लु काम गर्नु पर्यो भनेर स्वयंसेवकको रूपमा खटाउनु भएको थियो। जम्मा जम्मी 70 जना विद्यार्थी बालबालिका मात्रै, असहाय बालबालिकाहरू 70 जना मात्रै यो सहारा ग्राममा बस्थे। तर 120 जनाको विवरण पेश गरेर दातृ संस्थाहरूबाट प्रति बालबालिका $20 दरले, प्रति महिना $20 दरले त्यो रकम ल्याउने काम गरियो। हामीले त्यतिखेर पनि पटक पटक भन्यौँ, 70 जना बालबालिकाहरू भएका ठाउँमा 120 जनाको विवरण पेश गरेर ल्याउँदाखेरि यो भ्रष्टाचार होइन, हामीले प्रश्न गऱ्यौँ।
तर सञ्चालक मित्रहरूले हामीलाई जवाब दिनुहुन्थ्यो, हामीले भ्रष्टाचार गरेका छैनौँ, बालबालिकाहरूको हेरचाह गर्ने व्यक्तिहरू, उनीहरूलाई खाना पकाएर दिने व्यक्तिहरू पनि यहाँ राख्नुपर्छ। त्यस पछाडि उनीहरूको औषध उपचार गर्नको निमित्त पनि स्वास्थ्यकर्मीहरू पनि राख्नुपर्छ। त्यसको लागि उताबाट दात्री संस्थाले दिँदैन, यो संस्थाले नै व्यवहार गर्नुपर्ने भएको हुनाले, बेहोर्नुपर्ने भएको हुनाले यसलाई त्यो ढङ्गले बुझिदिनका लागि भनेर उहाँहरू भन्नुभयो। हामीले पनि ठिकै होला भनेर विश्वास मान्यौँ। हामी कोही अनभिज्ञ छैनौँ, सायद मलाई लाग्छ यहाँ उपस्थित हुने हामी कोही अनभिज्ञ छैनौँ। जतिखेर हामीले यो सहारा ग्रामलाई आएर हेर्थ्यौँ, यहाँका फर्निचरहरू, यहाँ भएका कार्पेटहरू, यहाँ भएका बिछ्यौना र ओढ्ने कपडाहरू र यहाँ भएका कम्प्युटरहरू र ती भाँडाकुँडाहरू अनि अलिक पछाडि गाडी, ल्यान्ड रोभर गाडी एउटा दात्री संस्थाले दिएको थियो।
गाडी।
त्यो केही दिन पछाडि जब जब बालबालिकाहरू यहाँबाट विस्थापित भए गए, यहाँ विभिन्न खालका वितण्डाहरू मचिँदै गएपछि बालबालिकाहरू आफ्ना घरतिर फर्किसके पछाडि अब सहारा बालग्राम रहेन। सहारा बालग्राम नरहिसके पछाडि ती सामग्रीहरू पनि क्रमशः यहाँबाट हट्दै हट्दै गए। ती सामग्रीहरू अहिले कहाँ छन् हामी कसैलाई थाहा छैन। धेरैचोटि मैले कुरो गरेँ, जतिखेर म केराबारी 9 नम्बर वार्डको बुद्ध माविमा शिक्षण गर्थेँ, त्यो बेलामा बाल विकास केन्द्रको निमित्त दुईटा कोठाको लागि दुईटा बाल विकास केन्द्रहरू सञ्चालित थिए। त्यो स्कुलमा विद्यालयसँग आय स्रोत केही थिएन। मैले एक दिन हर्कमानजीको घरमा कार्पेटहरू थुप्रिएर राखेको देखेँ, यहाँका कार्पेटहरू लगिएको रहेछ। मैले भने, सर यो कार्पेट त्यो देवीजोडाको स्कुललाई दिनु पर्यो, त्यहाँ गएर हेरिदिनुहोस्, बालबालिकाहरू एकदम चिसो भुइँमा बसेका छन् सिमेन्टमा, कम्तीमा ती मसिना बालबालिकाहरू, बाल विकास केन्द्रका बालबालिकाहरू जो 5 वर्षभन्दा मुनिका छन्, उनीहरूलाई दुईटा कोठामा पुग्ने गरी दिनुभयो भनेदेखि हुन्छ भनेर भने लगभग त्यो 5-6 वटा कोठामा पुग्ने गरेको थियो। उहाँले सल्लाह गर्छु म भनेर भन्नुभयो। सल्लाह गर्दा गर्दै पछि हेर्दा त के देखियो भने नजिकैको कुखुराको उहाँको फर्म फोहोरमा सबै तल बिछ्याइएको रहेछ। उहाँले एउटा विद्यालयको निमित्त पुराना कार्पेटहरू पनि दिन इन्कार गर्नुभयो। अब त्यो दिनदेखि सायद हर्कमानजी मेरो छेउछाउ पर्ने, मसँग नजिकिएर बोल्ने काम अहिलेसम्म गर्नुहुन्न। इभन म तपाईँहरूलाई जानकारी गरौँ, यो दुःखका साथ भन्नुपर्छ, स्थानीय तहको निर्वाचन हुँदै गर्दा पार्टीले उम्मेदवारी मलाई दियो वडा अध्यक्षको। नजिकैको चिया पसलमा सार्वजनिक स्थलमा आएर उहाँ भन्नुहुन्थ्यो अरे, वडा सदस्यहरू त सबै जितिन्छ, सबै राम्रा राम्रा व्यक्ति परे, वडा अध्यक्ष जितिँदैन, वडा अध्यक्ष चाहिँ पार्टीले हार्यो भनेर उहाँ भन्नुहुन्थ्यो अरे। पछि सुने मैले, त्यस्ता हल्लाको पछि पनि लागिनँ मैले।